संसदमा पठाउनु भएको थियो नि त्यतिखेर, ए कुशासनको विरुद्ध बोल भन्ने, जम्मा 30 महिनाको कार्यकाल त भयो नि होइन। र भदौ 23 र 24को घटना भएपछि चाहिँ मेनली भदौ 23मा जे घटना भएपछि हामी रासोपाले चाहिँ के गरेको थियौँ भन्दा सामूहिक राजीनामै दिइसकेको थियो। किन भन्दा यो बच्चाहरूको रगत लगाएको त्यसमा अब हामी बस्नुहुन्न, बरु ताजा जनादेश लिन जनताकै जाउँ भनेर हामीले त्यतिखेर सामूहिक राजीनामा पनि दिएको थियो। त्यसको केही समयपछि संसद विघटन पनि भएको थियो। सो दाइले अघि सोध्नु भएको कुराहरू चाहिँ संविधान संशोधनसँग सम्बन्धित कुरा छ दाइ। संविधान संशोधनमा अहिले निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत संविधान सभा हुँदाखेरिका सुझावहरूलाई के गर्ने भन्ने विषयहरू चाहिँ अहिले संविधान संशोधनको हो। दाइले सोध्नु भएको प्रत्यक्ष निर्वाचित कार्यकारीको हामीले अलिकति पार्टीभित्र बहस पनि गरेका छौँ, महाधिवेशनले त्यसलाई टुङ्गाउन चाहिँ बाँकी छ। तर त्यसमा म केही कुराहरूमा चिन्तित पनि छु दाइ। किन भन्दा हामी नयाँ चिज खोज्छौँ तर त्यसका असरहरू के हुन्छ भन्ने आकलन पहिला गर्दैनौँ क्या हामी, होइन। सो त्यसले गर्दा एउटा बहसमा चाहिँ हामी के लान्छौँ भन्दाखेरि प्रत्यक्ष निर्वाचन जुन दाइले भने म कहाँबाट पनि बुझ्छु कि सरकार 2-3 महिनै नटिक्ने। अब म हेर्न तपाईँहरूको प्रतिनिधि युवा तथा खेलकुद मन्त्री भए बस्या उठ्दाखेरि मन्त्री छ, 3-4 महिना पनि नटिक्ने। एउटा फाइल लिएर अर्थ मन्त्रालय गयो पानीको लागि बजेट भनेर भने अब सरकार चेन्ज हुँदैछ एक महिनापछि। भनेपछि दाइले भने जस्तो स्थिरता र स्थायित्वको लागि चाहिँ जुन प्रत्यक्ष निर्वाचित भन्नुभएको चिजमा एउटा रचनात्मक तरिकाले र अलिकति क्रिटिकल्ली बहस गर्न चाहिँ बाँकी छ। फेरि कहाँनिर हामी चिन्तित पनि हुनुपर्छ भन्दा यस्तो विषयमा, किन यसले त हामीलाई मात्र होइन आगामी पुस्तालाई पनि असर गर्छ नि त। भनेपछि प्रत्यक्ष निर्वाचित कार्यकारीका सबल दुर्बल पक्षहरू के हुन् भन्ने छलफलमा चाहिँ सडकदेखि सदनसम्मको बहसले मात्र यसलाई तय गरौँ भन्छु म चाहिँ। किन भन्दा यही संविधान पनि त तपाईँ हामीलाई मेलम्चीको पानीले बाटो पखाल्न पुग्छ भनेर ल्याइदियो हो नि त। ग्यासको चुलो उयो अहिले पनि भनिरहेको छ, ग्यासको चुलो 6 महिनाभित्र ल्याइदिन्छु। यस्तो हावा कुरामा हामी विश्वास गर्न सक्दैनौँ है। सो त्यसले गर्दाखेरि यसका सबल दुर्बल पक्षहरूलाई चाहिँ सबै तरिकाबाट विश्लेषण गरेर दाइले भनेको चिजमा जाने मुद्दा चाहिँ हाम्रो पार्टीको पनि छ भन्ने कुरा दाइको पहिलो प्रश्नमा चाहिँ म यसरी निवेदन गर्छु। युवा पलायनको विषय छ। अलिकति छोटो समय तपाईँहरूलाई प्रतिनिधित्व गरेर सरकारमा जाँदा युवा तथा खेलकुद मन्त्रालयमा अलिकति टाइम अब 3 महिना जति हुँदै, तर त्यसमा नीतिगत कामहरू र युवाहरूको अवस्था के छ भनेर बुझ्ने अवसर पनि पाएँ। दाइहरूले याद गर्नुभयो भने तपाईँ हामी मन्त्रालयमा भए बेला जुन चिज भनेको थियौँ युवाहरूले त्यही आक्रोश चाहिँ 23 गते व्यक्त गरेको क्या। हामीले के भनेको थियौँ भन्दा युवाहरू अहिले मानसिक रूपले विक्षिप्त छन्। अहिलेको युवाले खोजेको कुरा र अहिलेको राज्य नेपाल देशले सरकारले दिन सकिरहेको छैन। अहिलेको युवाहरूको आवश्यकता तपाईँ हाम्रो पुस्ताको भन्दा फरक भइसक्यो क्या। अहिले उनीहरूको आवश्यकता प्राथमिकता नै हाम्रो जस्तो नभइसकेको छ क्या। हामीलाई सर्टन खालका पूर्वाधार विकासको कुरा हो भने अहिलेको युवाहरूले डिजिटल विकासका कुरा गर्न थाले। म मेरो एउटा एपै बनाएर पनि पैसा कमाउन सक्छु, तर तिमीहरूले त्यसको लागि चाहिँ हामीलाई पहल गरिदिनु पऱ्यो, कार्यक्रम ल्याइदिनु पऱ्यो। अहिलेको युवाको माग थियो। त्यो कहाँनिर चाहिँ तपाईँको त्यो प्रेसर कुकर पड्क्यो भन्दा जब सामाजिक सञ्जाल पनि बन्द गर्दा चाहिँ युवाहरू त्यसपछि झन् बिच्के क्या। किन त यिनीहरूको त कारोबारै अब तपाईँको फेसबुक, इन्स्टाग्राम, वाट्सएपबाट हुन्छ। जब त्यो बन्द हुँदाखेरि चाहिँ यिनीहरूलाई कस्तो भयो भन्दा आफै काम गरेर खान्छु भन्दा नि खान नदिने भन्ने आक्रोश चाहिँ भदौ 23-24मा बाटोमा देखियो। सो युवा पलायनको कुरामा के छ भन्दा अब तपाईँ हामी सबैको परिवारमा जेनजी त हाम्रो सबै भाइ भतिज छोरा सबै छ। मैले यिनीहरूको यसो मनोविज्ञान बुझेँ क्या। यिनीहरू तपाईँहरू हामी जस्तो सामाजिक हिसाबमा पनि यिनीहरूलाई रुचि छैन। यिनीहरूलाई केमा रुचि छ भन्दा उद्यमशीलता गरेर मेरो आत्मसम्मान चाहिँ म कमाउन चाहन्छु भन्ने चिजमा चाहिँ यिनीहरूको रुचि छ क्या। जस्तो पहिला तपाईँ हामी यहीँ खेलेर हुर्किया मान्छेहरू यसो गयो ए बा भनेर भेट्ने खालको, यिनीहरूले के भन्छ भन्दा अहिले तपाईँहरूलाई जस्तो सिक्नलाई हामीलाई दुःखै छैन, हामी त इन्टरनेटबाट सिक्छु नि। तपाईँहरूको चिया चौतारीमा भोजमा यसो यहाँ कोतेसु भैरवमा पूजा हुँदाखेरि आएर सिक्ने हो, हामीलाई त्यो सिक्नु परेको छैन। हामीलाई जे कुरा सही गलत चाहिँ हामी यहीँबाट छुट्याउन सक्छौँ भन्ने यिनीहरूको अहिले डेभलप सूचना प्रविधिको क्रान्तिपछि। सो दाइले भन्नुभएको युवा पलायनलाई रोक्ने भनेको चाहिँ यिनीहरूको आत्मसम्मानलाई चाहिँ राज्यले हेरिदिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। र नीति निर्माणमा यिनीहरूको अपनत्व हुनु पर्यो। म अर्थ समितिको पनि सदस्य थिएँ, तपाईँहरूले मेरो मन्त्रीसँग पर्रा पनि देख्थ्यो होला होइन, त्यहाँ अर्थ समितिमा होइन। अर्थ समितिमा एउटा एकदम राम्रो तथ्य आएको छ क्या, राज्यले कति कुरामा लगानी गर्यो क्या पहिला अनुत्पादक क्षेत्रमा। अब त्यो दमकको भ्यू टावरले अहिले राज्यलाई के दिएको छ त? डाँडाको ठुम्को ठुम्कोमा भ्यू टावर, बाटो बनाए पहिरोले बगाउने, अध्ययनै छैन। तर अस्ति एउटा एकदम रमाइलो कुरा के आयो भन्दा गत सालको राजस्व सङ्कलनमा चाहिँ 27 अर्ब रुपियाँ चाहिँ IT सेक्टरले चाहिँ राजस्व दाखिला गरेर रहेछ, जबकि त्यो सेक्टरमा राज्यको लगानी छ एकदम न्यून छ क्या भए पनि। भनेपछि IT sector युवाहरूको कस्तो भइसक्यो भने यहीँ फोन चलाउने भाइहरूले पब्जी गेमै खेलेर पनि पैसा कमाउने भइसक्यो क्या। तर राज्यले त्यसलाई सम्बोधन गर्ने खालको नीतिहरू बनाएको छैन। र कतिजना अहिले युवाहरूलाई के समस्या भएको छ भन्दा कमायो भने पनि राज्यको करको दायरामा के भनेर राख्ने समस्याहरू। सो यो कुराहरू चाहिँ हामीले आत्मसम्मान दिने गरेर सम्बोधन गर्न सक्नुपर्छ र यसले चाहिँ क्रमिक रूपमा पलायन रोकिन्छ कि भन्ने हामी आशा गर्न सक्छौँ।
कस्तो माछा
तर पलायनकोमा फेरि म अर्को साइडको कुरा पनि तपाईँहरूलाई के निवेदन गर्छु भन्दा परापूर्वकालदेखि नै मान्छेहरूले बसाइ सराई गर्ने चाहिँ फेरि एउटा नियमित सामाजिक प्रक्रिया पनि हो।
रौँ माछा के 605,
जस्तै तपाईँले पहाडी जिल्लाहरूमा हेर्नुभयो भने अहिले चितवनमा सबैभन्दा धेरै बासिन्दा चाहिँ गोर्खाका छन्, बुटोलमा हेर्नुभयो भने अर्घाखाँची, गुल्मी र पाल्पाका छन्।
500, 500 हो, 500 रौँ 500 एक।
के भन्दा पहाडमा जिन्दगी कष्टकर पनि त छ नि त। मैले त्यही बाली खेत तराईमा गऱ्यो भने 3 बाली हुन्छ। एकचोटि मिहिनेत गरेको चिजले अलिक बढी टाइमको लागि आय आर्जन खानपिनको लागि पुग्छ। तर पहाडमा गरेको बढी दुःखले कम समय, एक वर्ष दुःख गऱ्यो भने 4 महिनाको लागि पुग्छ। तर तराईमा त त्यही चिज हाम्रो उत्पादन त बढ्छ नि, होइन? सो त्यो वाला पार्टलाई चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यो आत्मसम्मानका कुराहरू र पलायन चाहिँ राज्यको नीतिहरूले गर्दा भएको चिज चाहिँ सम्बोधन गर्यो भनेदेखि चाहिँ हुन्छ कि भन्ने आशा छ। पुरातन शैलीको विकास चाहिँ युवाले चित्त बुझाएको छैन। त्यही भएर उनीहरू कसो आत्मसम्मानको लागि तपाईँ हामीले हेऱ्यो भने के गर्छन् त, विदेश गयो एटलिस्ट आफूले एउटा गाडी त चढ्न सकेको छ, घर त किन्न सकेको छ भन्ने त्यसको लागि पनि गएको चाहिँ देखिएको छ। त्यो हामीले यहाँ क्रिएट गर्न सक्नुपर्छ। अब ढिलो भएको कुरा गर्नुभयो, त्यसमा चाहिँ म क्षमै माग्छु, किन भन्दा कमजोरीहरू यसरी नै तपाईँहरूले देखाइदियो। तर बिहान 6 बजीदेखि हिँड्या, जुन ठाउँमा गए पनि ठ्याक्क निस्किन लागेको बेला फेरि अर्को एउटा प्रश्न आइहाल्यो। तपाईँहरूको यहाँको लागि पहल गर्न खोज्दाखेरि चाहिँ मेनली बजेटवाला साइडमा गरेको थिएँ, तर सुरेश दाईसँग पनि कुरा गर्दाखेरि बजेटले मात्र चाहिँ समाधान गरेन। बोरिङ गर्यो पानी सुक्यो भनेर भन्ने टोटल मेरो विचारमा तपाईँहरूको हाम्रो यो नागार्जुन 4मा मात्र खानेपानीमा मात्र हाम्रो 2 वर्षको बजेट, किन भन्दा कार्यकाल छोटो थियो, लगभग 5 करोडको बजेट चाहिँ राखेको छौँ। यो पालिको बजेट चाहिँ अब अस्तिको घटनाले गर्दाखेरि 3 करोड चाहिँ कार्यान्वयन हुन सकेन, तर त्योभन्दा अगाडि चाहिँ क्रमिक रूपमा त्यसमा चाहिँ सक्रियता चाहिँ हाम्रो सुरेश दाईकै हो, हाम्रो राजन राजा दाई मच्छिन्द्रकै सक्रियतामा हामीले विभिन्न ठाउँहरूमा PID होस्, KUKL होस्, मेलम्चीमा पहल गर्ने काम चाहिँ गरेको छौँ। तर अब त्यसको नतिजा चाहिँ आएको छैन। आज भर्खरै राजदाईले जिम्मा त्यहाँ जानकारी लिँदा चाहिँ के भनेको छ भन्दा मेलम्चीलाई रिङ रोड पारी पनि विस्तार गर्ने कति ठाउँ किर्तिपुर, जोरपाटी लगायतको ठाउँको चाहिँ प्रोजेक्ट बन्यो रे, हाम्रो यो ठाउँको चाहिँ बनाएको छैन, बन्न बाँकी छ होइन। त्यसले गर्दा मेलम्ची जोड्नेवाला कुरा चाहिँ अझ पनि नीतिगत र प्रोजेक्टको हिसाबले स्पष्ट कुरा चाहिँ आइसकेको छ। तर त्यो भनेर फेरि हामी पन्छिन चाहिँ पाउँदैन। फेरि त्यो भनेर हामीले पालिकामा गर्न, नागार्जुन नगरपालिकामा गर्नुपर्ने पहल बजेटका कुराहरू चाहिँ गरेका छौँ होइन। त्यसमा अझ प्रश्न चाहिँ मेरो विचारमा राजन मसिन्द्र र हाम्रो सुरेश दाईहरूले पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। सो भरत दाईले भन्नुभएको चिजहरू मैले जाने अनुसार आफूले पहल गरेका कुराहरू होइन, यही नै हो। थप प्रश्न भयो म फेरि जवाफ दिन तयार छु। धन्यवाद। घरमा रेलमा यस्तो एजेन्डा नगर्ने। बेसिकली अहिले तपाईँ हामी सबैले साझा रूपमा खोज्या चाहिँ सुशासन हो जस्तो लाग्छ क्या मलाई। जस्तो हजुरले जङ्गी कर्मचारी भएर जुन सेवा दिनुभयो, अस्ति प्रहरी ऐन पनि आएको थियो क्या, त्यो प्रहरी ऐन हेर्दाखेरि कस्तो छ भन्दाखेरि 2012को प्रहरी ऐन अहिलेको समय सापेक्ष हिसाबले भएकै छैन। सशस्त्र प्रहरी ऐनमा पनि मैले एकदम डिटेलमा काम गरेर हजुरकै अब जुनियर चेलाहरू होला उनीहरूसँग काम गरेको छु कि त्यहाँ त कस्तो छ भन्दा व्यक्तिको इन्ट्रेस्टले गर्दा तपाईँहरूको वृद्धि विकास समेत बाधकवाला कुराहरू पनि तपाईँले महसुस पनि गर्नुभयो। त्यहाँसम्मको सूक्ष्म अध्ययन गरेर आएका हामी। त्यो गर्दाखेरि हामी के निष्कर्षमा रासोपा पुगेका छौँ भन्दाखेरि अब पहिला जस्तो त्यो अमूर्त खालको कुरा नगर्ने। रासोपाले एजेन्डाको रूपमा अब के लान्छ जुनमा चाहिँ मेरो प्रत्यक्ष रुचि के हो भन्दा दाइले अघि स्थानीय तहदेखि लिएर सङ्घीय सरकारसम्मको कुरा गर्नुभएको छ, तर हामी यहाँ यसो बसेर कुरा राख्दाखेरि यसो हेर्नु त, हामीलाई योपालि गाह्रो भएको, यो 3 वर्षमा गाह्रो भएको एउटा कुरा म तपाईँहरूलाई निवेदन गर्छु, किनभने मैले पनि त मेरो समस्या पीडा त जनतालाई नै पारदर्शी हिसाबले सुनाउने हो नि त। तपाईँहरूले अस्तिको पालि निर्वाचित गरेर 21 जनालाई त्यहाँ चाहिँ पठाउनु भयो, तर टाउको चाहिँ भयो हात खुट्टा भएन क्या। स्थानीय सरकारमा हामी पनि छैनौँ, केही चिज हामीले भन्यो भने झन् नभइदिने, यो ठाउँमा जनतालाई बत्ती भन भने त्यहाँ चाहिँ बत्ती नराखिदिने क्या। असहयोग त यति भयो कि यो टाइममा हुँदा हुँदा यो सहयोग आज हामीले त्यहाँ 15 वटामा एक ठाउँमा बुझ्दाखेरि त हामीले जनप्रतिनिधि मात्र भएर मात्र होइन, उहाँहरूलाई अलिकति आँखामा बिजाएको मान्छे भयो भने औषधि नै छर्किने चिज पनि त्यहाँसम्म छर्किने, यो टोलमा नछर्किने।
त्यस्तो खालको व्यवहार पनि, विभेद पनि हामीले खेपेर आयौँ। एक दुई माथि राम्रै कुरा भन्दा पनि सङ्ख्याको दम्मले यस्तो पेल्यो कि दाइले अघि भन्नुभएको धार्मिक पर्यटनको कुरा मैले संसदमा उठाएको छु। मैले केसम्म भनेको छु भन्दा सांस्कृतिक अर्थतन्त्रको कुरा पनि गरेको छु। म तपाईँहरूलाई टाढाको उदाहरण भन्नु, अस्ति भारतको प्रयागराजमा जुन कुम्भ मेला भयो त्यहाँ लगभग तपाईँको 3 महिनाको अन्तरालमा चाहिँ 55 करोड मान्छे चाहिँ त्यहाँ भिजिट गरेछन्, 60 खर्ब रुपियाँको चाहिँ आम्दानी भएछ क्या। यही विषय मैले संसदमा उठाएर हाम्रो त यत्रा धार्मिक पर्यटकीय स्थलहरू छ किन नभइरहेको भनेर उठाएको पनि छु। त्यतिखेर चाहिँ प्रश्न उठाइयो, भ्रष्टाचारहरूलाई उजागर गरेर ल्याइयो, जनतामा ल्याइयो। तर यो पालि चाहिँ त्यो भ्रष्टाचार गर्नेहरूलाई जेल कुच्नु भयो भने जानुपर्ने भएको छ क्या। त्यहाँ 30 वर्षदेखि यसरी खाएको रहेछ मान्छे विदेश जाँदा एयरपोर्टमा 50 लाखदेखि लिएर 3 करोड रुपियाँ दिनको खाएर बसेको छ। र रासोपाले विरोध गर्यो भने त रेट झन् बढ्यो अरे। पहिला सजिलो थियो, अहिले रासोपाले विरोध गरे भएर पहिला 30,000 तिरे पुग्थ्यो, अब 50,000। त्यस्तो भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्ने। अहिले मेरो लाइसेन्स बनाउनुका पैसा तिर्सै कागजबाट बिलबाट चलिरहेको छ, त्यहाँ सफ्टवेयर छैन। भनेपछि यो सबै चिजको चाहिँ तपाईँ अक्युमुलेट भएर यहाँ आउँदा चाहिँ तपाईँले भन्नुभएको जस्तो अब रासोपाले के गर्छ भनेर भन्दा मूर्त कुरा चाहिँ 7 गतेपछि फेरि आउला। स्वर्णिम दाई, रवि दाईहरूले त्यसमा काम पनि गर्नुभएको छ। कृषि के भन्ने कुरा अझ मन्त्रालयगत हिसाबले नै सुधारको कुराहरू हिजो हामीले छलफल पनि गरेका छौँ। तर सैद्धान्तिक रूपमा चाहिँ पहिला पोलिसी अडिट हुनु पऱ्यो क्या। यो 30 वर्ष उहाँहरूको कस्तो पोलिसी रहेछ भन्दा आफ्नो मान्छेलाई करारमा भर्ती गर्ने, तपाईँहरूले पनि अनुभव गरेको कुरा क्या, नचाहिने नीति कानुनहरू आर्थिक व्यवहार परे खारेज गर्नु पऱ्यो क्या। र समय सापेक्ष हिसाबले ल्याउनलाई चाहिँ पहिला सुरु पोलिसी अडिट हुनु पऱ्यो। तपाईँले याद गर्नुभएको छ, यहाँ मेरो विचारमा नभोग्या कोही छैन होला, यो घर बनाउने मान्छेले पनि भोगिरह होला जसको घर हो। यही चिज मालपोतमा गएर गर्न जाँदाखेरि आत्मसम्मान छैन क्या, त्यहाँ के मिलेन के भनेर भन्छ। तर त्यही चिज तपाईँको टेबल टलेट दिएपछि सबै चिज मिल्छ क्या फेरि। भनेपछि यो सबै चाहिँ कसो भन्दा यस्तो राज्यलाई चाहिँ तपाईँको दोहनकारी सिकारी राज्य भन्छ क्या, बजारबाट कसरी पैसा उठाउने क्या भनेको विभिन्न सङ्घहरूबाट, स्थानीय तहबाट कसरी उठाउने, मन्त्रालयबाट कसरी उठाउने। हामी छोटो समयको लागि युवा तथा खेलकुद मन्त्रालय हुँदाखेरि हाम्रै यहाँ नागार्जुनको चिरञ्जीवी अङ्कलले एउटा अनुसन्धान गरेपछि हामीले के पायौँ भन्दा त्यस्तो सानो मन्त्रालयमा पनि 33 अर्ब रुपियाँ भ्रष्टाचार गरेर रहेछ, नक्कली सहकारी खडा गरेर। अझ त्यही मान्छे के भन्न आउँछ भन्दा मिलाउन मिलाउँ भन्न आउँछ। यही हिसाबले पनि याद गर्नु होला, त्यो मिलाउन भनेर आउने मान्छेहरू हुँदो रहेछ क्या। मैले चाहिँ के पनि मिलाउनु, बाहिर जानु, बाहिर तपाईँ बाहिर गएपछि आफै मिल्छ भनेर भने क्या। त्यो सबै चिज गरेर तोक लाएर अख्तियार पठाउनलाई तयार गर्दा पनि मन्त्री चैटेन। फेरि कस्तो सिस्टम रहेछ भन्दा बालवाला मन्त्री गएपछि त्यो छ त्यहाँ धुलोमा तकतका छ, अब योपालि फागुन 21 बजी त्यसको धुलो झारेर अख्तियार पठाउन बाँकी छ। भनेपछि यहाँ कस्तो सिस्टम भएर रहेछ भनेर भन्दाखेरि मन्त्रालयमा पनि निस्किँदा साथै त्यसको त अविच्छिन्न हिसाबले काम नहुँदो रहेछ। भनेपछि यस्तो जरा गाडीको अहिलेको प्रिडेटरी स्टेटमा हामी छौँ होइन। तपाईँले अघि भन्नुभएको एउटा पार्टमा चाहिँ मैले जहिले पनि बहस गरिरहेको, प्रयास गरिरहेको, किन भन्दा दाइले अघि भन्नुभएको जस्तो धार्मिक क्षेत्रको लागि त हाम्रो क्षेत्र जति सम्पन्न त कुनै छैन, दुईवटा त विश्व सम्पदै छ, बिचमा कति सम्पदा कति कति त ओझेलमा पुगेको छ। हाम्रो यो आदेश्वरलाई मात्र अलिकति हामीले प्रचार गर्न सक्यो भनेदेखि त यो त मान्यता अनुसार स्थानीय कथन अनुसार त के छ भन्दा पशुपतिभन्दा नि पुरानो शिव मन्दिरको रूपमा ल्याएको छ यसलाई। हरिसिद्धिको कुरा त्यही छ, हलचोक भैरवको त्यही छ, इचङ्गुको त्यही छ। भनेपछि हाम्रो क्षेत्र त धार्मिक पर्यटनको हिसाबले त सम्पन्न हुनुपर्ने चिज। यसमा म तपाईँको कुरासँग 100% सहमत कहाँनिर भन्दा मैले प्रदेश सभादेखि उठाइरहेको कुरा औद्योगिक क्रान्ति, औद्योगिक क्रान्ति भन्छ। अब त्यो उद्योगमा आज यो एउटा कपडा बनाउनलाई बङ्गलादेशमा बनाउँदा यो 600मा आउँछ, नेपालमा कच्चा पदार्थ ल्याएर बनाउँदा 1200मा आउँछ भइदिए त किन यहाँ बनाउने, यसले त हामीलाई लाभ नै दिएन नि। त्यसमा चाहिँ मैले एउटा प्रस्ताव के गर्ने गरेको छु भन्दाखेरि तुलनात्मक लाभका क्षेत्र नेपालका लागि के के हुन् भनेर पहिला हामी पहल्याउँ। प्रकृति होला, हाम्रा संस्कृति होला, धार्मिक पर्यटन होला, IT सेक्टरहरू होला, आध्यात्मिकता होला, कृषि होला। हामी के गर्छौँ भन्दाखेरि औद्योगिक क्षेत्र भनेर पुरानो भएको ठाउँहरू, प्राकृतिक ठाउँहरूलाई बिगारेर औद्योगिक क्षेत्र भन्छ, तर त्यसले हामीलाई फाइदा गरेको छैन। सो त्यसले गर्दाखेरि एउटा यो वाला पार्ट चाहिँ हामीले उठाएका पनि छौँ होइन। यसमा हामी अझ अझ पहल पनि गर्छौँ, किन भन्दा हामीसँग राम्रो पर्यटन व्यवसायका साथीहरू पनि हुनुहुन्छ। नीतिगतै हिसाबले हुनुपर्छ, यो कार्यक्रमले मात्र पुग्दैन। लोकल गभर्मेन्टको वाला कुरामा चाहिँ मलाई कस्तो महसुस हुन्छ भन्दाखेरि अब यो कुराहरू गिजोलिया हो कि मान्छेको गर्ने चाहना नभए मलाई थाहा छैन। मैले केही कुराहरूमा चाहिँ सबै तहको सरकारलाई, अहिले हाम्रो सरकार स्थानीय तह र प्रदेशमा छैन, मैले उहाँलाई के रिक्वेस्ट गरेँ भन्दा राजनीति गरौँ न, चुनावमा तपाईँहरू आएर मलाई प्रश्न सोध्नु, म सांसद भएर गर्न पर्ने गर्न नपर्ने कुराहरू मैले केही गरेको छैन भए मलाई गर्नु, तर जुन क्षेत्राधिकार स्रोत साधन र बजेट स्थानीय तहमा दिएर गर्नुपर्ने नगरे त त्यो सरकार पनि त उत्तरदायी हुनु पर्यो नि त। बुझ्नु भएन मैले भने? एउटा चिज के, अब हड्डीको डक्टर अर्थोपेडिक हुन्छ भने त हड्डी सम्बन्धी देखाउनु पऱ्यो नि त, उसलाई त आँखा सम्बन्धी देखाएर त भएन नि त। सो त्यसमा चाहिँ म तपाईँहरू सचेत विवेकी नागरिकहरूलाई पनि के रिक्वेस्ट गर्छु भन्दा कुन तहको कुन जिम्मेवार, त्यो भनेर हामी पन्छिन खोजे होइन, त्यहाँ हामी डेलिगेट जानुपर्छ कि जस्तै सार्वजनिक सुनवाईमा हाम्रो राजन, सुरेश दाई, मछिन्द्रहरूले त पालिकाको त्यो खानेपानीको कुरा त त्यहाँ उठाएको छ नि त। सो त्यो चिजमा चाहिँ म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु भन्दा एउटा जनचेतना कुन सरकारको के कामको वाला पार्ट पनि हामीले अलिकति उजागर गऱ्यो भने चाहिँ अलिकति काम हुन्छ कि जस्तो लाग्छ। अनि म तपाईँहरूलाई फेरि झुटो आश्वासन चाहिँ के दिन्न भन्दा हाम्रो बहुमतको आउँदा साथै भोलि जादुको चढी सरेर सबै ठिक हुन्छ भन्दिनँ, किन त सिस्टम यस्तरी रहेछ कि राज्यका विभिन्न अङ्गहरूमा चाहिँ जुन हजुरहरूले अनुभव गर्नुभयो त्यसको लागि चाहिँ हामी सबै पनि सचेत हुनुपर्छ। एउटा विराज जित्छ हार्छ ठुलो कुरा होइन, देशमा एउटा राम्रो सिस्टम बन्छ कि बन्दैन। आज म उम्मेदवार भएर यहीँ खेलेको हुर्केको मान्छे किन आउनु पर्यो? अहिले युवा पलायनको कुरा भरत दाइले गर्नुभयो, म पनि लगभग पलायन हुन हो क्या, तर होइन यार कोही न कोही त उभिनु पर्यो, कोही आएर त गर्दैला भन्ने हामी कति आशावादी भएको थियौँ। 46 साल होस्, 72-73 होस्, अस्ति के 62-63मा हामी त अब त होला कि अब त होला नि भन्ने फ्रस्ट्रेसनले म पनि यो अब त कसैले गर्ला कि भन्ने मान्छे मै हो, त्यो गर्ने मान्छे भनेर आएको हो। तपाईँहरू सबैको साथ पाएकै हो, माया पाएकै हो। तर तीन वर्ष, लगभग 3 वर्षमा यो परिस्थितिमा आउँदाखेरि चाहिँ अहिलेको यो चुनाव चाहिँ नियमित होइन। तपाईँहरूले मलाई मत दिएको त पुरा कार्यकाल पनि पुरा गरेनौँ नि त, हामीले गर्नु पनि पाएनौँ। तर त्यो भएको हामीलाई राम्रो के पनि भयो भन्दाखेरि एटलिस्ट त्यो हामीले सामूहिक राजीनामा दिए, ताजा जनादेश एकचोटि ल्याउन। आज ऋषभ दाईले भने, भरत दाईले भने ताजा तरिकाले अहिले जनताले के खोजेको छ खोजौँ। मैले अधिकांश ठाउँमा के पाएँ थाहा छ? अधिकांश ठाउँमा मेरो विचारमा अहिले हाम्रो क्षेत्रबाट राजा दाई, मिरा दिदी, हामी लागेको कार्यक्रमहरू 30-35 वटा कार्यक्रम गयो, धेरैले सुशासनै मागेको छ कि। अघि दाइले पनि भन्नुभयो नि यो झिना मसिना कुरा हामी पछि त्यो गर्दै गर्ला, अहिले चाहिँ त्यहाँ सुशासन चाहियो भने। सो यो नै हो होइन। मेरो विचारमा ऋषभ दाइले भन्नुभएको कुराहरू मैले प्रश्न पार्न सकेँ होला। त्यसमा तपाईँले भन्नुभएको अर्को एउटा चाहिँ ट्याक्स पोलिसी पनि हाम्रो एकदमै गाह्रो छ, कर नीति पनि गाह्रो छ। एउटा सानो सामानको तपाईँको कर हेर्नु त अब यो घरको कर कहाँ तिर्ने, वडामा तिर्ने कि नगरपालिकामा तिर्ने कि मालपोतमा, कतिवटा कर भने क्या, कि त्यसलाई एकीकृत गर्न सक्नु पर्यो र कर पनि तिर्ने, तर करको बेनिफिट पाए पो तिर्ने त, कर तिरेको अनुसार सुविधा खोइ त भन्ने चिजमा ट्याक्स पोलिसी पनि किन एकदमै रिफर्म गर्नुपर्छ भन्दा म अर्थ समितिमा हुँदा भन्सारकोहरू मैले हेरेको थिएँ क्या, एउटा साधारण वस्तु पनि हामी कहाँसम्म उपभोग गर्ने ठाउँसम्म आउँदाखेरि लगभग मेरो विचारमा 30+ कर पर्दो रहेछ। अनि कहिलेकाहीँ कस्तो नीति ल्याइदिन्छ भन्दा अस्ति हाम्रो अर्थ समितिमा अलिकति डिस्कस पनि पऱ्यो क्या, नेपाली व्यापारीहरूलाई चाहिँ सुकाउने खालको कर नीति पनि आउँछ। त्यही चिज सीमा पार गएर किन्यो भने चाहिँ सस्तो पर्ने, यहाँ नेपालीले नेपालीको पसलमा किन्यो भने महँगो पर्ने। सो यस्तोमा चाहिँ यसलाई पनि रिभ्यू गर्नुपर्छ। यति नै निवेदन गरेँ दाइ।
एउटा चाहिँ अब जनताको एउटा चाहिँ दुःख सम्बन्धी सबभन्दा पहिला एउटा जनताको पिरमर्का चाहिँ एउटा सम्बन्धी एउटा प्रश्न सोधिहालौँ। माइकमा पनि त्यति बानी छैन, अलिकति अप्ठ्यारो छ है। यो एउटा समस्या चाहिँ यो सहकारीको समस्या। अब तपाईँको यो क्षेत्र नम्बर 8 मा तपाईँको मतदाता मध्ये आधीभन्दा बेसी त तपाईँको सहकारी पीडितै होला नि। अब म चाहिँ यो महासङ्घसँग कार्यरत भएर चाहिँ धेरै अगाडिदेखि चाहिँ यो महासङ्घमा चाहिँ सहकारीको चाहिँ महासङ्घमा चाहिँ लाएर चाहिँ यो त्यो हुन्छ नि हाम्रो आन्दोलन पनि गयौँ, धेरै गऱ्यौँ होइन। अब महासङ्घबाट चाहिँ म नागार्जुनको चाहिँ एउटा प्रतिनिधि भएर चाहिँ यहाँको चाहिँ हेरिरहेको छु मैले। अनि यहाँ चाहिँ तपाईँको क्षेत्रमा आधीभन्दा बढी त अब सहकारी पीडित छन्। अब यहीँमध्ये पनि कति होला नि सहकारी पीडित होइन अब यस सम्बन्धमा सहकारी पीडितहरूले अहिलेसम्म न्याय पाएको छैन। सबैजनाले यो सहकारीको समस्या चाहिँ सुकुम्बासीसँग जोड्न थालेको जस्तो लाग्यो क्या मलाई। सुकुम्बासीलाई पनि भोट ब्याङ्क बनाए जस्तै अब सहकारीलाई पनि भोट ब्याङ्क तपाईँको हुन्छ भन्ने गर्छु भन्ने अब वर्षौँदेखि चाहिँ अब यत्तिकै अल्मलिरहेको छ होइन।
अब एकजना हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ लयर राखेर चाहिँ होइन सहकारी ठग भनेर चाहिँ लयर राखेर चाहिँ अब सहकारीको समस्या नै समाधान भयो जस्तो गरेर चाहिँ सरकारले चाहिँ गरेको छ। अब हेर्ने हो भने अब काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर अब प्रत्येक पार्टीको चाहिँ ठुल्ठुला नेताहरू सहकारी ठग चाहिँ कति छन् होइन, त्यो लिस्टै छ होइन। अब काङ्ग्रेसबाट कति अर्बको चाहिँ सहकारी ठगी भएको छ, एमालेको कति अर्बको सहकारी ठगी भएको छ भन्ने कुराहरू प्रत्येक पार्टीमा चाहिँ छन्, साना ठुलादेखि लिएर चाहिँ अब यत्रो समस्या छ। अब यसबारेमा चाहिँ अब तपाईँहरूको सरकारमा चाहिँ अब पुगेपछि चाहिँ यो सहकारी पीडितको समस्याको लागि तपाईँहरूले चाहिँ कस्तो जनताले चाँडैभन्दा चाँडै सुविधा पाउने गरेर सहकारी पीडितले चाहिँ यो आफ्नो बचत फिर्ता पाउने गरेर कस्तो नियम चाँडैभन्दा चाँडै जनताले चाहिँ आफ्नो पैसा फिर्ता पाउने गरेर कस्तो नियम तपाईँहरूले चाहिँ ल्याएर एउटा चाहिँ सुविधा दिन सक्नुहुन्छ सहकारी पीडितहरूलाई, एउटा प्रश्न। अनि अर्को एउटा राजनीतिक प्रश्न चाहिँ के भने अब अहिले रासोपाको चाहिँ अब चाहिँ यस्तो लहर लागेको छ कि अब जनताहरूको यस्तो लहर छ, तपाईँहरूबाट यत्रो आशा गरेका छन् जनताले। अब यत्रो लहर अब पहिला मधेस आन्दोलनमा पनि भयो, माओवादीको पालामा पनि भयो, जनताहरूले चाहिँ अब नचाहँदाखेरि पछि उनीहरू कसरी पतन भएर गयो। अब तपाईँहरूले पनि पछि गएर जनताहरूलाई चाहिँ यसरी धोका दिँदा तपाईँहरूको यो त फेरि आउला होइन, जनताहरूलाई धोका दिनुभयो भने भन्ने कुरा। अनि तपाईँहरूको नेताहरूमा चाहिँ कोही कहाँ के बोलिदिनुहुन्छ, कोही कहाँ के बोलिदिनुहुन्छ होइन। अब धर्मनिरपेक्ष पनि मान्छु भन्नुभएको छ, संहिता पनि मान्छु भन्नुभएको छ, गणतन्त्र पनि मान्नु भन्छु, सबै पुरानै पार्टीको चाहिँ सबै सबै तपाईँहरूले मान्नु भएको छ। तपाईँहरूको नयाँ चाहिँ के हो त अब एजेन्डा? अब तपाईँहरूको वेबसाइटमा होला, त्यो मैले हेरेको छैन होइन। अब सबै मान्नुहुन्छ तपाईँहरूले भन्नुभएको छ होइन। अब भनेपछि अब लास्ट टाइम अब सोनु वाग्लेज्यूको हेर्दाखेरि एउटा भिडियो आएको थियो, मैले हेर्दाखेरि उहाँले भन्नुभयो हाम्रो सरकार आयो भने चाहिँ हामी यो चाहिँ सङ्घीयता हामी फ्याल्छौँ, यो प्रदेश फ्याल्छौँ, एकदम खर्चिलो भन्ने कुरा एउटा आएको थियो, मैले हेरेँ। अब अहिले त जे आए पनि अब राम्रो कुरा आएछ, आफूले बोलेको कुरा होइन भने एआई भनिदियो होइन, यो एआई भनिदियो, यो काटेर हाल्यो भनिदियो, यो सक्यो भने जस्तो जनतालाई चाहिँ मूर्ख बनाउने कुरा भइरहेको छ क्या। जे आए पनि एआई, अब अहिले त दोष दिन कति सजिलो छ नि, एआई आफूलाई मन नपर्ने कुरा होइन, यो एआई हो भनिदियो सक्यो होइन। अनि जस्तै यो तपाईँ त अब धार्मिक क्षेत्रमा हिँड्नु भएको मान्छे, धार्मिक मैले हेरिरहेको हुन्छु, अब तपाईँ चाहिँ एउटा धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँकै पार्टीबाट चाहिँ अब कुनै बेला चाहिँ अब जनताले चाहिँ अब हिन्दू विरोधी जस्तो कुराहरू आउँदा अब एउटा आयो पनि होइन, जस्तै सुनुवारजीले भन्नुभयो गाई काट्ने कुरा जस्तो, यस्तो एउटा चाहिँ जनताको भावनामा ठेस पुग्ने एउटा हिन्दू एउटा चाहिँ कुनै पनि धर्म होस्, त्यसरी चाहिँ कुनै पनि धर्मको चाहिँ अब विरुद्धमा एउटा चाहिँ एउटा आस्थामा खेलबाड भए जस्तो चाहिँ महसुस जनताले गरेको जस्तो लाग्यो मलाई। अब त्यो तपाईँको व्यक्तिगत रूपमा तपाईँले चाहिँ यस्तो कुराहरूले कतिको असर पार्छ? तपाईँको यो निर्वाचन क्षेत्र हो, तपाईँले चाहिँ यस्तो धार्मिक कुराहरूमा चाहिँ यस्तो पार्टी अल्झिँदाखेरि यस्तो धर्मनिरपेक्ष यसमा चाहिँ अब एउटा स्पष्ट नीति नहुँदाखेरि कतिको असर गर्छ तपाईँलाई आफ्नो क्षेत्रमा मतदाताहरूलाई चाहिँ बुझाउनलाई होइन? त्यो एउटा कुरा भयो।
म जाँदाखेरि चाहिँ माइक क्यामेरादेखि हात खुट्टा काम्थ्यो क्या, तर अब जनताको आवाज बोल्न थालेपछि भित्रबाट अलिकति शक्ति पनि आउँदो रहेछ होइन। यस्तो छ, सहकारीको वालाबाटै सुरु गर्छु म होइन। तपाईँले याद गर्नु, तपाईँले त्यही त घोषणापत्र पनि पढ्नु भएको छैन वेबसाइटमा, अलिकति पढिदिनु पऱ्यो क्या तपाईँहरूले, अलिकति हेरिदिनु पनि पऱ्यो हो गरेको चिजलाई, नत्र त तपाईँहरूको प्रतिनिधिलाई पनि त अन्याय हुने भयो। सहकारी पीडितको मेरो विचारमा सबैभन्दा पहिला यो कार्यकालमा अर्थ समितिमा कुरा उठा मैले, किन भन्दा हाम्रो क्षेत्रमा म त एकदम जनतासँग नजिक भएर काम गर्ने, मकै बेच्या पैसा भनेर उठाएको त्यो भिडियो पनि छ क्या। त्यहाँबाट सुरु गर्दा गर्दा पछि त हाम्रो पार्टीमा हाम्रो सभापतिज्यूलाई नै यसमा दामियो। दामिएपछि हामीले चाहिँ एउटा तपाईँको प्रतिवेदन पनि दिएको छौँ, सहकारीको समस्या कसरी समाधान गर्न सक्छ भनेर। फेरि हजुरहरूलाई हाम्रो निवेदन के भन्दा जुन खालको हामीलाई प्रोपोगान्डा गरेर आरोप लागेको छ, हामी आपसी मात्र सहकारीको समस्या भएको हो त भनेर होइन नि, त्यो त कति अगाडिदेखि। अनि अलिकति मैले अध्ययन गरेँ डिटेलमा चाहिँ हाम्रो एउटा समितिले अध्ययन गर्यो, पछि त संसदीय समितिले पनि अध्ययन गर्यो। हाम्रो प्रारम्भिक अध्ययन अनुसार सहकारीमा मात्र लगभग 4 खर्ब रुपियाँको चाहिँ खास भ्रष्टाचार भएको छ क्या। भने सञ्चालक गर्ने, जग्गा सग्गामा लगाइदिने, अनि त्यसपछि त्यो जग्गा नबिकिसकेपछि समस्या हुने स्टक मार्केटमा लगाइदिने भन्ने आएको छ। औपचारिक रूपमा नै संसदीय समितिले चाहिँ 80 अर्बभन्दा बढीको चाहिँ तपाईँको त्यहाँ भेटेको छ। त्यसमा हो हाम्रो सभापतिज्यूको पनि जुन चाहिँ त्यो कम्पनीवाला कुराहरूमा आएको छ क्या। त्यसमा अब समाधानको लागि हामीले एउटा प्रतिवेदन पनि दिएका छौँ होइन। त्यसमा अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यसको एउटा प्राधिकरण पनि हामीले प्रस्ताव गरेका थियौँ क्या, कसरी वसुली गर्न सकिन्छ। कति सहकारीको कस्तो छ भन्दा कतिको चाहिँ अब त्यो केही पनि श्री सम्पत्ति नै नहुने गरेर गएको छ, कतिको चाहिँ श्री सम्पत्ति भएको वसुल गर्न मिल्ने पनि छ क्या। त्यसको लागि चाहिँ सहकारी पीडितहरूको लागि चाहिँ यो न्यायाधिकरण एउटालाई गर्यो भनेदेखि चाहिँ यसले केही काम गर्न सक्ने। र अस्तिको पालिको सरकारसँग हामीले कुरा गर्दाखेरि चाहिँ 3 लाखभन्दा मुनिको बचतकर्ताहरूको चाहिँ फिर्ता दिने कि भन्ने कुरा चाहिँ उठेको थियो। तर हजुरले भन्नुभएको चिजमा म झुटो आश्वासन दिएर हामी हुँदासाथै भोलि क्यास पैसा दिन्छु भन्न सक्दिनँ। तर यो चाहिँ मेरो विचारमा रासोपालाई जति यो समाधान गर्ने चुनौती अरूलाई त कसैलाई पनि छैन जस्तो लाग्छ क्या मलाई। किन यो भयो भने हामीलाई पनि आफूले आफूलाई पुष्टाइ गर्नु पनि पाइन्छ। तर अघि हजुरले नै भन्नुभएको जस्तो कस्तो छ भन्दाखेरि दुःख लागेको कुरा क्या, अरबौँ खरबौँ खाएको मान्छे चाहिँ 5 लाख धरौटीमा निस्किए। हाम्रो सभापति अहिले पनि जिल्ला जिल्लामा यही सहकारीको तपाईँको पेशीको लागि चाहिँ त्यहाँ हाजिर हुन जानु परेको छ क्या। कतिजना मान्छेहरू त्यो सहकारीको सञ्चालक समितिमै भएको मान्छेहरूलाई समात्दाखेरि चाहिँ फरार रे, अनि त्यो शुक्रबार गएर यसो गएर त्यहाँ प्रशासक कहाँ गएर चिया खाएर पनि निस्किएको छ क्या। सो हामीलाई चाहिँ यो सबै चिजको त हामीले मैले भने त्यो पार्ट त राष्ट्रिय समस्याको रूपमा भएको चिज हो नि त, सबै दल यसमा त एउटा पेजमा आउनु पर्ने हो नि त। मेरो त विनोदजीलाई के रिक्वेस्ट छ भनेदेखि यो समाधान गर्न चाहिँ एउटा अहिले राष्ट्रिय समस्याकै रूपमा रहेको सहकारी, किन भन्दा मान्छेले भोलि फ्युचरको लागि मैले कस्तोसम्म मान्छे भेटेको छु भन्दा 14-15 वर्ष पैसा जम्मा गरेर छोरीको बिहालाई जम्मा गरेर पैसा पनि लिएर मान्छे भागिदिएको छ क्या, होइन? त्यो फेरि यहाँको मात्र समस्या होइन, सुदूरपश्चिमको डडेलधुरामा पनि त्यही समस्या छ। सो यो त एउटा खालको नेक्सस भएकोले गर्दा यस्ता चिजहरूमा चाहिँ तपाईँहरूले पनि कस्तो आवाज उठाइदिनु पर्यो भन्दा यो समाधान गर्ने चाहिँ पार्टी हेर्ने होइन कि सबै पार्टी मिलेर भए पनि गर्ने हो भन्ने खालको म्यान्डेट भने हामीलाई पनि सहिलो हुन्छ क्या। यसमा चाहिँ दुईवटा चिज नीतिगत हिसाबले हेर्दा त्यो प्राधिकरणको कुरा र न्यायाधिकरणबाट चाहिँ यो समाधान हुने र एटलिस्ट एउटा रकम राखेर वसुल गर्दै पनि गर्ने र सर्टेन रकमभन्दा कम भएको मान्छेलाई चाहिँ एटलिस्ट त्यो दिँदै गर्ने। यसले 3 लाखभन्दा कमको मात्र दिँदाखेरि पनि मेरो विचारमा सहकारी पीडित लगभग 40 देखि 60% सम्बोधन पनि हुँदो रहेछ। किन ठुल्ठुलो अमाउन्टको चाहिँ अर्को साइड भयो, एटलिस्ट त्यति गर्दाखेरि चाहिँ समाधान पनि हुन्छ। अब तपाईँले दोस्रो प्रश्नमा चाहिँ तपाईँले भन्नुभएको चिजमा हो, अब नयाँ नयाँ साथीहरू आइरहेछ होइन, म पनि कहिलेकाहीँ हेर्छु अब कहिले कहाँ के गरेका छन्, कहिले कहाँ गरेका छन्, मलाई पनि फोन त्यसरी नै आउँछ क्या। अब यो चाहिँ कस्तो चुनौती भयो भने त अब यो हाम्रो टोल बनिरहेकोमा यहाँ पनि त सबैजना एक दुईजना त अल्टर मान्छे त यो टोलमा पनि होला नि, त्यो जुन टोलमा पनि छ क्या त्यो। अब हाम्रो पनि कसो भन्दा नयाँ पार्टी भएकोले गर्दा सबैलाई ल्याउँदाखेरि हामी त्यो एकदमै 30औँ वर्षदेखिको राजनीतिको होइन कि यही 3 वर्षमा पार्टी निर्माण हुन थाल्यो र अहिले नयाँ साथीहरू जोडिँदाखेरि हामीले पनि कति साथीसँग प्रत्यक्ष भेटेका छैनौँ क्या। तर त्यो भनेर त्यो छुट चाहिँ किन छैन भन्दाखेरि अहिले यो को प्रधानमन्त्री, को मन्त्री, को सांसद बन्ने भन्दा पनि देशलाई दीर्घकालीन समस्या समाधान दिने र सेन्सिटिभ टाइममा भएकोले गर्दाखेरि चाहिँ पार्टीमा अहिले कुराहरू आएर विज्ञप्ति पनि जारी गरेको छ। र तपाईँले अघि भन्नुभएको जस्तो त्यस्तो अभिव्यक्ति दिने साथीहरूसँग चाहिँ मेरो आपत्ति पनि छ, दिन पाइँदैन कसैको पनि। मलाई कस्तो लाग्छ भन्दा तपाईँ हामीले गरेको क्रान्तिले कसैको बच्चा मर्न नपरोस्, कोही दिदी आमा भाउजूहरूको सिन्दुर पुस्न नपरोस् भनेर गरे हो नि त। सामाजिक सहिष्णुता नबिग्रोस् न। ऊ हाम्रो गुठी आन्दोलनसँगै गरे दिदी हामी यहीँ छौँ, कति राम्रो आन्दोलन थियो त्यो, पानी खुवाएर फुल दिएर कसैलाई चित्त नदुखाइकन। अबको 21औँ शताब्दीको क्रान्ति भने त घर बालेर होइन, रगत त्यसले होइन नि त, कसैको चित्त नदुखाइकन कसैको झुप्डी नजलाइकन गर्ने पो 21औँ शताब्दीको क्रान्ति हो। त्यसमा तपाईँले भनेको चिजमा मेरो आपत्ति पनि छ, त्यो भर्खरै भएको छ, म पार्टीको बैठक जानु पाएको छैन, त्यो भयो भने म त्यो कुरा त्यहाँ पनि राख्छु। त्यो कसैले पनि गर्न पाएँ, कसैको पनि मन चित्त दुख्ने एउटा आस्थालाई ठेस पुर्याउने काम कसैले पनि गर्नु हुँदैन होइन। त्यसमा तपाईँले अलिकता जुन हाम्रो अस्पष्टताको कुरा गर्नुभयो, अहिलेको लागि महाधिवेशन नभएसम्मको लागिको स्पष्टता म तपाईँहरूलाई निवेदन गर्छु कि हाम्रो योभन्दा अगाडिको बाचापत्र, जलेश्वर बैठकको प्रस्तावना र राजनीतिक भेलाबाट आएको प्रस्तावनाले चाहिँ यो कुराहरू स्पष्ट रूपमा राखेको छ, तर त्यो अनुमोदन चाहिँ महाधिवेशनमा हुन चाहिँ बाँकी छ। त्यो बेला मेरो विचारमा हाम्रो यहाँको कमिटीको साथीहरूले तपाईँहरूसँग केही सुझावहरू लिन आयो भने दिइदिनु भन्नु। अहिले रासोपामा एउटा फाइदा छ क्या जनतालाई, रासोपा अहिले कोरा कागज हो क्या, जे कोर्दैछौँ त्यो पहिलोचोटि कोर्दैछौँ। अहिले नै हामीले केही चिजहरू ए यो यस्तो छ है मेरो ध्यान आकर्षण छ भनेर भन्यो भने पुरानो पार्टी जस्तो यो काटेर त्यो काटेर फोहोर कागज गरेर लेख्न परेको छैन क्या हामीलाई। त्यसले गर्दा यसमा म तपाईँहरूलाई पनि निवेदन के गर्छु, जिम्मेवार भएर हामीलाई त्यसको लागि झकझकाइदिनु, सुझाव दिनुहोस्। यही आवाज बोकेर भोलि हामी पार्टी पङ्क्ति ए यो त हाम्रो यहाँबाट यस्तो माग भएको छ है भनेर हामीले पनि भन्न पाउँछौँ नि त होइन। अर्को तपाईँले भ्रष्टाचारको कुरा अलिकति गर्नुभयो होइन, भ्रष्टाचारमा के देखिया छ भन्दा नीतिगत माथिबाट हुने भ्रष्टाचार एक किसिमको छ, एआई साहबलाई त त्यो अब बुट रासनदेखि लिएर भ्रष्टाचार पनि देखेरै आउनु भएको हो। तर तपाईँहरूलाई म के स्मरण र सतर्क गर्न चाहन्छु भन्दा नेपालमा खास टोटल भ्रष्टाचारको 51% भ्रष्टाचार चाहिँ स्थानीय सरकारमा देखाएको छ है। यो पनि म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, जुन यो चाहिँ रिपोर्टले नै भनेको हो कि यो। सो टोटल भ्रष्टाचार जुन भएको छ त्यो छ, तर स्थानीय तहमा जुन त्यो दोजरे विकासदेखि लिएर भनौँ न, काठमाडौँबाट यहीँ भएको हाम्रो वडाले पानी खान पाएको छैन क्या। सो भने 51% भ्रष्टाचार चाहिँ रिपोर्टले स्थानीय सरकारमा देखाएको छ। किन त स्थानीय सरकार फेरि जनतासँग सबैभन्दा नजिकको सरकार पनि त हो नि। अनि झन् अहिलेको स्थानीय सरकार त 20 वर्ष अगाडिको भन्दा अझ अधिकार सम्पन्न पनि छ, स्रोत साधन बजेटदेखि लिएर सबै चिज। त्यसले गर्दाखेरि विनोदजीको I hope मैले तपाईँले सोध्नु भएको कुराहरू भन्न सकेँ। धन्यवाद।
देशकै प्रधानमन्त्री बनाउनुपर्छ भनेर अगाडि लिएर आउनु भएको छ बालेन शाहलाई। र बालेन शाहको कामप्रति मलाई कुनै पनि त्यस्तो नराम्रो केही छैन, तर जुन हिसाबले उहाँले जनताको प्रश्नलाई प्रश्न नै लिनुहुन्न होइन, उत्तर दिने ठाउँमा उहाँ जानै हुन्न। अनि जसरी अब उहाँ जुन हिसाबले स्ट्याटसहरू लेख्दाखेरि पनि अलि आपत्तिजनक होइन। अब देशकै प्रधानमन्त्री भइसकेपछि त हरेक कुरामा भू राजनीतिक देखि लिएर कूटनीतिक धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। त्यही माथि हामी भारत र चिनको बिचमा छौँ। अनि त्यो हिसाबले गर्दा भोलि बालेन शाह प्रधानमन्त्री भइसकेपछि न अहिले यहाँ हल्ला फिजाएको जस्तै युक्रेन नै बन्ने हो कि भन्ने पनि हामीलाई अलिअलि कहाँ कहाँ डर चाहिँ लाग्यो। किनभने जुन हिसाबको उहाँको बेला बेलामा अभिव्यक्ति आउँछ त्यो हिसाबले त कूटनीति गर्ने ठाउँमा या कतै भूराजनीतिकमा त्यसले केही असर पार्छ कि भनेर मलाई त्यो विषयमा चाहिँ अलिकति उ छ। र म के पनि भन्न चाहन्छु भने हजुर मार्फत बालेन शाहलाई जनताको प्रश्न चाहिँ फेस गरिदिएर बेला बेलामा अन्तर्वार्ताहरू पनि दिनु, जनताको प्रश्न पनि फेस गरिदिनु भनेर भनिदिन चाहन्छु।
र हाम्रो माननीयज्यूलाई अग्रिम शुभकामना पनि छ, यहाँबाट सफल धेरै अत्यधिक मतले चाहिँ विजय प्राप्त गर्नुहोस् भन्ने छ। मैले चाहिँ यहाँ हाम्रै टोलवासीको समस्याको विषयमा अहिले कुरो आउला कि भनेर आफू सकभर नबोल्नु भनेको यहाँ अझ स्पष्ट कुरो नआएर चाहिँ बोल्न चाहेँ। हाम्रो खानेपानीको विषयमा चाहिँ हजुरले अघि भन्ने जस्तो चाहिँ हाम्रो किसिमको होइन, हाम्रो चाहिँ जस्तो अहिले किर्तिपुरमा जोरपाटीमा पेप्सीकोलामा चाहिँ केन्द्र सरकार सङ्घीय सरकारबाट चाहिँ उसको नीतिअनुसार त्यो एरियाभरि पानी वितरण गर्ने गरी चाहिँ आएको आयोजना हो होइन। यो हाम्रो भनेको चाहिँ हाम्रो सुरेश सरको, विशेष गरी चाहिँ हाम्रो सुरेश सरको पहलमा चाहिँ पाइपलाइन विस्तार भन्ने हिसाबले पैसा आयो। तर हामीले सोच विचार चाहिँ के राख्यौँ भने पाइपलाइन विस्तार भनेको मेलम्चीको पानीमा चाहिँ पाइपलाइन विस्तार भन्ने हिसाबले चाहिँ गरियो। बजेट 3 करोड पनि आयो। अनि पछि फेरि केयुकेएलले चाहिँ सहमति नदिने जस्तो विषय आयो त्यो के पानी जोड्नलाई। त्यो भएपछि सुरेश सर म गएर धेरै पहल गर्दा त्यो पनि एग्रिमेन्ट गराएर सहमति भइगरी एग्रिमेन्ट पनि भइसकेको छ। एग्रिमेन्ट भइसकेपछि कस्तो भइदियो भनेदेखि अब पुरानो सरकार भएको भए यतिखेर हामी पानी खाइसक्थ्यौँ होला, होइन त सर? सुरेश सर खाइसक्थ्यौँ होला। झन् अब अहिलेको सरकार भनेको त हाम्रै सरकार हो, 80% त हाम्रै सरकार भन्छौँ हामीले है, के हो अब होइन। अब हाम्रै सरकार आएपछि हामीले हाम्रो पानी चाहिँ रोकियो। अब यसलाई चाहिँ हजुरले पहल गर्दा फुल्नुपर्ने हो, पहल चाहिँ गरिदिनु पऱ्यो भन्ने हो मेरो चाहिँ विषय। धन्यवाद।
के राम्रो लाग्यो भन्दा होइन, सो बेसिकली डेमोक्रेसीमा प्रश्नबाट बाहिर चाहिँ कोही पनि हुँदैन, जोसुकै होस् क्या त्यो। आज म अनि फेरि भाग्यमानी किन त्यो भन्दाखेरि आफूले त्यो गरेको भएर एटलिस्ट भनौँ न, अब मेरो त यहाँ धेरै जस्तो पारिवारिकै सम्बन्ध पनि भएको, तर प्रश्नभन्दा माथि चाहिँ किन हुँदैन भन्दाखेरि अहिलेको सोसियल डेभलपमेन्टमा पार्टिसिपेटरी मोडल भएन भनेदेखि अबको त्यो डेभलपमेन्ट होइन, त्यो डिस्ट्रक्सन हो क्या होइन। सो अघि विवेकले राखेको कन्सर्न चाहिँ अहिले उहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएर काठमाडौँ हाँकेर आउनुभयो होइन, तर अबवालामा चाहिँ मलाई के लाग्छ भन्दा रिगार्डलेस अफ उहाँलाई मात्र होइन कसलाई पनि किन छुट छैन भन्दा पार्लियामेन्ट्री सिस्टम भनेकै चेक एन्ड ब्यालेन्सको सिस्टम हो। आज भनौँ न यहाँका सांसदहरूले सरकार बनाएर हामीलाई यहाँ पठाए पनि त हामी यहाँ उभिएर त जनताको आवाजको जवाफ नदिने भन्ने कुरा त हुँदै हुँदैन नि होइन। सो त्यसले गर्दाखेरि अहिलेको वाला पार्टमा चाहिँ उहाँको मनोविज्ञान जुन अहिले मैले कुरा चाहिँ गरेको छैन, मेरो पनि आकलन किन भन्दा स्थानीय चुनावको मेयरको लागि भन्दा उहाँ मेयरको लागि लड्नु भन्दाखेरि चाहिँ म कहाँ पनि आउनु भएको थियो कि म प्रदेशको सांसद थिएँ, जात्राहरूमा मैले नै ल्याएँ, म चाहिँ फोटोसोटो पनि राखिदिरहेको हुन्छ क्या होइन। तर यो वाला पार्टमा चाहिँ उहाँको मनोविज्ञान मलाई के लागिरहेछ भन्दाखेरि उहाँले यो होल व्यतिथिहरूवाला पार्टसँग मलाई केही लेना दिना नै गर्नु छैन, अब नयाँ गर्ने हो भन्ने पार्टको अलिकति सोच जस्तो पनि लाग्छ मलाई होइन। किन भन्दा यो 30-35 वर्षमा उहाँको उदय पनि त पुरानोसँगको वितृष्णाबाटै भएको हो नि त।
सो त्यो चाहिँ एउटा खालको भद्र तरिकाले म जे गर्छु बरु एउटा नयाँ जनादेशसँगको उत्तरदायित्व म गरौँला, तर योसँग त मैले संवाद गरेर के छ जस्टिफिकेसन, त्यो कुरा मिठो बोलीले मात्र शब्दजालवाला मात्र पार्टमा त म किन भन्ने मनोविज्ञान चाहिँ म देख्छु। तैपनि म भेट्यो भने विवेकको यो कुरा एकचोटि सोधेर चाहिँ अलिकति मलाई आएको प्रश्नहरू यो छ, तिमीले अलिकति यो चाहिँ के गर्ने भनिदिनु पऱ्यो भनेर चाहिँ म भन्छु। त त्यसमा फेरि हाम्रो रवि दाई चाहिँ एकदम उद्धार छ, जहाँ गए पनि बाटोमा यसरी त्यहाँ दिदी एउटाले हात हल्लायो, पक्क म दिदी भेटेर आउँछु भनेर गाडीबाट यसो उत्रेर भेटिदिने खालको चाहिँ छ दाइ, सञ्चारकर्मीहरूको पनि सोध्ने। सो त्यसलाई विवेकले राखेको कन्सर्नलाई म औपचारिकै तरिकाले पनि एकचोटि पार्टीको त्यो बैठकमा एटलिस्ट, किन मलाई पनि के मनपर्छ भन्दाखेरि यत्रो तपाईँहरूलाई पनि भित्र भएको आक्रोश, चिन्ता, समस्या कहाँ सुनौ भन्दाखेरि त सुनिदिनु त। फेरि हामी अल्टरनेटिभ पोलिटिक्स जुन म विवेकशील स्कुलिङबाट आएको हो नि त, विवेकशील साझाबाट, हाम्रो विवेकशील साझामा चाहिँ के भन्छ भन्दाखेरि सुनेरै नागरिकहरूको 50% मन हल्का हुन्छ। सो सुन्दे, त गएर धेरै भाषण नदे। त्यही भएर तपाईँले यसो याद गर्नु, मलाई खास भनेर साँच्ची यो भाषण सासन दिन आउने मान्छे पनि होइन क्या म गएर चुप लगाएर सुन्ने, टिप्ने, सकिया गरिदिने, नसकियामा सरी भनिदिने मान्छे हो क्या म, होइन। सो त्यसले गर्दाखेरि विवेकले भनेको चिजमा चेक एन्ड ब्यालेन्सको लागि, उत्तरदायित्वको लागि, पारदर्शीको लागि त्यो हुनुपर्छ। जुन चाहिँ पार्लियामेन्टमा भइसकेपछि त त्यसबाट कोही पनि भाग्नै पाउँदैन। किन योभन्दा अगाडिको दुई तिहाईको सरकार पनि हामी प्रतिपक्षको आवाजबाट भागेर 23-24 को घटना भयो हो नि त। सो त्यसले गर्दा त्यसमा त सबैजना सजगै हुनुपर्छ। खेम दाइले भन्नुभएको पार्टमा चाहिँ यसमा यस्तो छ दाइ, यसमा अझ थप हामीले गरेको पहल यताउताको चिजहरूमा त दाइहरू नै पनि साक्षी, किन सुरेश दाई आफै प्रदीप यादव मन्त्री हुँदाखेरि पनि हेर्दै त्यतिखेरदेखि नै हामीले पहल गरे हो होइन। राजा दाई पनि तपाईँको मेरो विचारमा लगभग तलब नपाउने खानेपानीको कर्मचारी नै भइसक्यो क्या, दौडे दौडे हुन्छ होइन। आज पनि आउँदाखेरि हामीले बुझ्यौँ त्यो योजनाहरूमा केही चिज चाहिँ नीतिगत कुरा पनि छ। अब यो नागरिक सरकारवाला कुरामा पनि अस्ति मलाई सुरेश दाईले पनि दबाब दिनुभयो। अब हामीले त्यहाँ भन्न मिल्ने ठाउँसम्म चाहिँ भन्यो, त्योभन्दा अगाडिका मान्छेहरूलाई चाहिँ हाम्रो पनि पहुँच चाहिँ छैन। जस्तै बरु पार्लियामेन्ट्री गभर्मेन्ट भइदिए भए चाहिँ गएर मन्त्रालयलाई सुरेश दाई आउनुहोस् भनेर हामीले लान पाइन्थ्यो। त्यो चाहिँ अहिले हामीलाई सुविधा फेरि निर्वाचन केन्द्रित भइदिएकोले गर्दाखेरि चाहिँ फेरि उनीहरू पनि अलिकता हामीसँग त्यो खुलेर त्यो संवाद गर्न चाहिँ खोजिरहेको चाहिँ छैन। सो नागरिक स्तरबाटै गर्न सक्ने पहल भने चाहिँ it makes sense. But म हजुरलाई के चाहिँ भन्छु भन्दा यो अहिले मसिन्द्रले पनि भने, राजनले पनि भने अनुसार फाइल चाहिँ त्यो एउटा सम्बन्धित ठाउँसम्म पुगेर तोक लाउने अवस्थामा चाहिँ पुगिसकेको छ एउटा कुरा। दोस्रो पहल चाहिँ के गर्नु परेको छ भन्दाखेरि जुन साक होइन जोरपाटी, किर्तिपुर होइन पेप्सी कोला होइन अर्को एउटा पनि नाम ल्याएको थियो अघि, किर्तिपुर, त्यहाँ तिनवटाको चाहिँ डिपिआर चाहिँ बनेर यसलाई लाइन विस्तार गर्नलाई यहाँको चाहिँ बनाएको छैन रे, अर्को हो छुट्टै हो त्यो बनाएको छैन रे क्या। सो हजुर खानेपानी भयो भने त्यो दिनलाई पनि त उसको एउटा पुरै मेकानिजम त छ नि त। फेरि अहिले हामीले कसरी नसोचौँ भन्दाखेरि त्यो पाइप एउटा जोड्दा साथ होइन, यो त लार्जर सिस्टम, यो त ठुलो 22 वर्ष पुरानो प्रोजेक्ट हो नि त।
यो समितिलाई मात्रै दिने गरी आएको हो कि
हो कुन चाहिँ हो हो। सो त्यसले गर्दा होइन, तर त्यहाँ उनीहरूले डिपिआर चाहिँ के गर्न खोजिरहेको छ भन्दा यसलाई विस्तारै गर्ने भन्ने योजना चाहिँ रहेछ क्या। सो त्यसमा अझ प्रश्न किन भन्दा म चाहिँ फेरि थाहा नभएको कुरा त्यो जबरजस्ती भन्न पनि मन लाग्दैन मलाई फेरि होइन। सो थाहा भएको भने हाम्रो सुरेश दाई, राजा दाई, मच्छिन्द्र र ऊ हो। यसमा थप मेरो विचारमा दाइले अहिले सल्लाह गर्नु भए पनि हुन्छ। जस म हजुरलाई के चाहिँ विश्वस्त गर्छु भन्दा हाम्रो साइडबाट गर्न सक्ने हामीले 100% प्रयास चाहिँ गरेका छौँ। Thank you.